के चाहिन्छ? हो, अब त्यो फर्मुलामा हामीलाई क्वार्टाइल चाहिन्छ। पर्सेन्टाइल कोएफिसिएन्ट अफ स्क्युनेस निकाल भन्यो भने नझुक्किने, बाउल्लेको मेथड निकाल्ने। एसकेबी भनेको त्यो बाउल्ले मेथड हो है। यो भनेको के हो? बाउल्ले मेथड हो। BOWLEYS, बाउल्ले मेथड हो है। कार्ल पियर्सन भनेको, कार्ल पियर्सनमा हामीले मोड र मिडियन आवश्यक पर्छ, यानि कि मोड भनौँ, अहिले भर्खर निकाले मोडको आवश्यक पर्छ भने पर्सेन्टाइल मेथडमा चाहिँ भनेको बाउल्लेको मेथडमा के पर्छ भन्दाखेरि पर्सेन्टाइल अथवा क्वार्टाइल पर्सेन्टाइल निकाल्नुपर्छ हो। त्यो भएको हुनाले तपाईँहरूले यो क्वेसनमा 2080मा चाहिँ फेरि क्लास पनि कस्तो दिएको छ हेर त त्यहाँ। यो भनेको कस्तो क्लास भन्छ होइन, यसलाई इन्क्लुसिभ क्लास दिएको छ। 10देखि 19, 20देखि 29, 10देखि 20, 20देखि 30, 30देखि 40 दिएको छैन नि। हो, त्यस्तोलाई हामीले के गरेको छौँ? लोवर लिमिटमा -0.5 घटाउने, अप्पर लिमिटमा 0.5 जोड्ने भन्ने गरेको थियौँ नि। र थोरै थोरै गर्छु है, अरू आफै निकाल्नुहुन्छ। भन्न खोजेको बाउल्लेको मेथडमा हाम्रो फर्मुला के हो पहिला त्यो जान्नु पर्यो है। ए बाउल्लेको मेथडमा है, हिजो लेखाएको छ बाउल्लेको मेथडको फर्मुला। कहाँ लेखाएको छ बाउल्लेको मेथड हिजो? ए हेर त यहाँ coefficient skewness based on percentile भनेर लेखेको छ कि छैन? हो, यो मेथड कसको हो? बाउल्लेको मेथड लेखेको छ कि छैन मैले माथि? यसलाई बाउल्ले मेथड भन्छ है। लेखेँ कि लेखेन मैले? लेखेँ होला सायद। ए बाउल्ले मेथड एसकेबी एउटा चाहिँ होइन, बाउलेको एउटा चाहिँ अब एसकेबीमा चाहिँ Q3 plus Q1 2 median यो पनि गरे पनि भयो, तर यो वाला अर्को चाहिँ बाउल्ले मेथड। यो पनि बाउल्ले मेथड हो है, यो बाउल्ले मेथड। बाउलेज मेथड है। अब यो फर्मुला के चाहियो? Q3 पनि चाहियो, Q1 पनि चाहियो है, 2 P10 पनि चाहियो, P90 पनि चाहियो होइन त? फेरि कर्टोसिस निकाल भनेको छ है। कर्टोसिस, कर्टोसिस कर्टोसिसको हिजो लेखाएको छ कि छैन फर्मुला?
लेखा Q3 minus Q1 K।
Kurtosis हो यहाँनिर मैले माथि स्क्युनेस लेखेँ क्या हो, कोफिसिएन्ट अफ कर्टोसिस हो है। माथि भन्ने बेलामा मैले टपिक नै कर्टोसिस हालेको छु, यो कर्टोसिस हो है यहाँनिर। यो कस्तो स्क्युनेस मैले कसरी लेखेँ त यहाँ? यो माथि हेडिङै कर्टोसिस राखेको छु, यो कोफिसिएन्ट अफ कर्टोसिस हो है।
कपाल बाँध्नु उता गरियो कपाल पछाडि बाँधिदिउँ।
हिजो लेख्नु भएको छ हेर्नुहोस् त, कहीँ स्क्युनेस लेखिया छ क्या?
तिम्रै हो।
लेख्ने बेला के नै लेखिएको छु, माथि कर्टोसिस भन्ने हेडिङ नै हालेको छु, बिचमा कहाँबाट मैले स्क्युनेस लेखेँ फेरि? हेडिङै कर्टोसिस राखेको छु नि त। ल
सर, यो पनि सेम तरिकाले निकाल्ने हो?
यो मेथड कोफिसिएन्ट अफ कर्टोसिस हो है। कर्टोसिस के नै लेखेको त, कर्टोसिस बेस्ड अन मोमेन्ट कर्टोसिसको च्याप्टरमा लेफ्टिकटी प्लेटिकटी। अब कर्टोसिसमा चाहिँ के निकाल भन्यो भने बाउल्लेको मेथडमा अथवा पर्सेन्टाइल मेथड पनि भन्छ बाउल्लेको मेथडलाई। ल हेर अब कर्टोसिस, यो पनि कर्टोसिस नै निकाल भनेको छ मैले, स्क्युनेस होइन है, कर्टोसिस। अब कर्टोसिस निकाल भनेको छ हेर यहाँ।
अब के के चाहियो भन्दाखेरि यसलाई एसकेपी एसकेबी भन्दैनौँ हामी, यसलाई पी के मात्रै भन्छौँ कर्टोसिसलाई। Q3 minus Q1 upon 2 P90 minus P10 होइन त, यति हो कर्टोसिस के इक्वल टु। ल Q1 पनि छ। अब यहाँ डिस्ट्रिब्युसन कस्तो दिएको छ ल हेर, अब यहाँ के निकाल्नु पर्यो त भन्दाखेरि जस्तो यहाँ कस्तो दिएको छ हेर्नु त क्लास चाहिँ। अब यो चाहिँ जान्नु पर्यो कर्टोसिस के भनेको छ भने 2080 सालको क्वेसनमा, 2080को क्वेसनमा के भनेको छ भने calculate the percentile coefficient of kurtosis for the following data भनेको छ। कर्टोसिस निकाल्नु पर्ने छ। कर्टोसिसको formula Q3 minus Q1 upon 2 P90 P10 होइन, P90 minus P10। अब यहाँ यस्तो दिएको छ, क्लास कस्तो दिएको छ भन्दाखेरि एउटा एक्सपेन्डिचर भनेर दिएको छ, यहाँ 10देखि एक्सपेन्डिचर भनेर दिएको छ, अर्को चाहिँ फ्यामिली भनेर दिएको छ, नम्बर अफ फ्यामिली।
एउटा पालो कहाँ गयो?
ल यो हो भने जस्तो यहाँ कस्तो दिएको छ, 10देखि 19 होइन, 20देखि यो त यस्तो क्लासलाई के भनिन्छ भन्दाखेरि यस्तो क्लासलाई भनिन्छ इन्क्लुसिभ क्लास भन्छ। यसलाई एक्सक्लुसिभ बनाउनु पर्ने छ। यो अस्ति उसमा पढिसकेको छ पढ्न, तै पनि डिस्कस गरौँला। 50देखि 59, 60देखि 69, 70देखि 79।
अरे यहाँ बस, यहाँ दे त एकछिन भाइ, कहाँ त दे त, दे त, दे त।
ल यस्तो छ होइन।
एकछिन, एकछिन देऊ त।
हो यो क्लासलाई अब हामीले, यो क्लास त कन्टिन्युस सिरिज त हो, तर यस्तो क्लासलाई हामीले के भन्छौँ, इन्क्लुसिभ क्लास भन्छौँ। यसलाई हामीले एक्सक्लुसिभ क्लास बनाउनु पर्ने छ। हेर नम्बर अफ फ्यामिली कति दिएको छ, 35 दिएको छ, 32 दिएको छ, 45 दिएको छ, 58 दिएको छ, 43 दिएको छ, 17 दिएको छ, 10 दिएको छ। निकाल्नु पर्ने के छ, कोएफिसिएन्ट अफ कर्टोसिस है। स्क्रिन अगाडि निकाल्यो कर्टोसिस। अब पर्सेन्टाइल मेथड, बाहुल्यको पर्सेन्टाइल मेथड। ल हेर, अब यो क्लासलाई हामीले के गर्ने भने लोवर लिमिटमा, अब यो क्लासलाई कस्तो क्लास भनिन्छ, इन्क्लुसिभ क्लास भन्छ, इन्क्लुसिभ क्लास भन्छ। यसलाई हामीले एक्सक्लुसिभ क्लास बनाउनु छ है।
दे, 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 दे भाइले।
अब यसलाई एक्सक्लुसिभ क्लास बनाउनुलाई किन बनाउने भन्दाखेरि बनाउनै पर्यो है। किन बनाउने त भन्दाखेरि इन्क्लुसिभ क्लासमा चाहिँ हामीले मिन मिडियनहरू पर्सेन्टाइलहरू निकाल्न गाह्रो हुन्छ, एक्सक्लुसिभ क्लास बनाउनु पर्यो। लोवर लिमिटमा 0.5 माइनस गर्ने, लोवर लिमिटमा प्रत्येकको, अप्पर लिमिटमा 0.5 प्लस गर्ने। किन गर्ने त, यो कारण पनि छ। किन गर्ने भन्दाखेरि 20 र 19 को फरक कति छ, 1 छ, हो कि नै? हो, 1 भनेको 1 अपन 2 गर्ने आधा हुन्छ है। जहाँ पनि त्यो हेर, 39 र 40 को फरक 1, 1, 1 अपन 2 गर्ने, त्यो कति आउँछ, 0.5 आउँछ। त 0.5 लोवर लिमिटमा घटाइदिने है, अप्पर लिमिटमा जोडिदिने। अब हामीले त्यस्तो क्लासलाई के गराउँछ, एक्सक्लुसिभ क्लासमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब गरौँ त, कन्भर्ट भइहाल्यो यहाँनिर। क्लास इन्टरभलमा ल कति छ भन्दाखेरि 10बाट 0.5 घटाउने, लोवर लिमिट भनेको 10 त 10 माइनस 0.5 कति भयो, 9.5।
अप्पर लिमिट भने कति छ? 19 छ।
19.5।
के अरे, अप्पर लिमिट भनेको 19 छ। 19 प्लस 0.5 कति भयो त? 19.5। 10 पर क्लास इन्टरभल कति? एच इक्वल टु ठ्याक्क कति हुनु पऱ्यो? ठ्याक्क 10 हुनु पऱ्यो कि, अनि मिल्छ यी। 19देखि, 9.5देखि 19.5 भनेको कति हुन्छ? 10। ल, 9.5 माइनस 19.5, 19.5 माइनस 29.5, 29.5। अब कन्टिन्युस भयो कि हेर त, यी ट्याक्कै मिलिहाल्यो। 39.5, 39.5 माइनस 49, माइनस भन्दा पनि ड्यास हो है यो। 49.5, 49.5 माइनस 59.5, 59.5 ड्यास 69.5, 69.5 ड्यास 79.5सम्म छ, होइन? किन गर्यो भन्दाखेरि हामीले यो डिस्ट्रिब्युसनमा निकाल्नु पर्ने छ, होइन? क्वार्टाइल, पर्सेन्टाइल निकाल्नु पर्ने छ। फ्रिक्वेन्सी छ, अनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ, होइन? यति त हो निकाल्ने, यति निकाले भइहाल्यो नि, होइन र? मिन मिडियन निकाल्न, के अरे, मिडियन निकाल्नलाई त के नै चाहिन्छ र? क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने त हो नि। यो 35 छ, 32, 45, 58, 43, 17, 10, 35, 32, 45, 58, 43, 43, 17, 10। ल, क्युमुलेटिभ फ्रिक्वेन्सी जोड्ने, 35 जोड्ने, 35, 35 र 32 67, 67 र 45।
112।
ल हेर अब 67, त्यसपछि कति? 112, 170,
170, 213,
213,
230,
230।
240।
ल, हामीले Q1 निकाल्नलाई पहिला के निकाल्नु पर्यो? यहाँ फर्मुला के छ? Q1 निकाल्नु पर्यो। क्लास अफ Q1 हो कि नै? एन इक्वल टु कति आयो? 240। क्लास अफ Q1 निकाल्न हामीले के निकाल्न सकिन्छ, होइन? सकिन्छ नि। अब त के छ र? क्लास अफ Q1 भनेको एन बाई 4। एन भनेको कति आयो? 240 अपन 4। यो त सधैँ पढाएको कुरा हो, अब म यसमा लाग्दैन। कति आयो? 60। 60 भने जस्ट ग्रेटरलाई हेर्ने भनेको छौँ। 60 भनेपछि कहाँ आयो? 67। 60 भनेपछि कुन क्लासमा पर्यो? यो एमा पर्यो। 60 भनेपछि यो ग्रुपमा पर्यो, होइन? यो र सकिन्छ है। अब मैले अब धेरै यसमा डिस्कस गरिनँ है। अब यसको लोवर लिमिट कति भयो? 19.5 भयो। ल, सकिन्छ, होइन? लोवर लिमिट 19.5 भयो। जस्ट ग्रेटरलाई हेर्ने भने होइन, क्युमुलेटिभ फ्रिक्वेन्सीको लोवर लिमिट इक्वल टु 19.5, एच इक्वल टु 10 भइहाल्यो, एफ भनेको 32 भइहाल्यो, सिएफ भनेको 35 भइहाल्यो। Q1 equal to के भयो त? L plus N by 4 minus CF upon F into H हो, होइन? ल, यसरी निकाल्ने। अनि सेम वे Q3 पनि निकाल्ने, P90 पनि निकाल्ने, P10 पनि निकाल्ने, सकिन्छ, होइन? कर्टोसिसको सकिन्छ। अब Q3 निकाल्ने, Q1 निकाल्ने, P90 निकाल्ने, P10 निकाल्ने है, सकिन्छ। अनि निकाल्न सकिन्छ coefficient of kurtosis, Q3 minus Q1 divide by 2 into P90 minus P10 गरेर कर्टोसिस निकाल्ने, होइन? अब यसको कहानी तपाईँहरूलाई थाहै छ, होइन? अब यो जिरोभन्दा के अरे, यसको हामीले के लेखेको छ माथि?
हेर त, यसको इन्टरप्रिटेसन लेख्नुपर्छ है लास्टमा। केसँग कम्पेयर गरिरहेको छौँ, यो इन्टरप्रिटेसन लेख्नु पर्यो नि लास्टमा निकालिसकेपछि। हिजो लेखाएको छौँ यी। ए हेर त, के इक्वल टु 0.263को बराबर आयो भने मेजोकर्टिक हुन्छ अथवा नर्मल हुन्छ। यो निकालिसकेपछि पनि गर्नुपर्छ है, त्यो लेख्नु पनि पर्छ। यो फर्मुला हानिसकेपछि होइन, 0.263 भन्दा बढी आयो भने के हुन्छ? बढी आयो भने के हुन्छ? लेप्टोकर्टिक हुन्छ। कम आयो भने प्लेटिकर्टिक हुन्छ। यसरी बुझ्नु पर्यो है यो कर्टोसिसको केसमा। अब तपाईँको के आउँछ निकाल्नु त्यहाँ, तपाईँको होमवर्क भयो आज निकाल्ने। त्यहाँ 0.263 भन्दा बढी आयो भने तपाईँहरूले बढी बढी आयो भने के भन्नु पर्यो? लेप्टोकर्टिक भन्नु पर्यो। अब बराबर आउनु त चान्स छैन, बराबर ठ्याक्कै आउँदैन, नर्मल हुन्थ्यो नत्र। अब कम आयो भने प्लेटिकर्टिक। अब आन्सर हेर्दा चाहिँ लेप्टोकर्टिक आएछ 0.2, यसको आन्सर 0.27 आएछ। 0.27 भन्नु मतलब 0.26 भन्दा बढी हो नि त। बढी हो भने के आउनु पर्यो? लेप्टोकर्टिक भएको छ। यसको आन्सर चाहिँ लेप्टोकर्टिक हुन्छ है। 0.27 आएछ कि आन्सर, यहाँ 0.26 मात्रै छ। 0.27 आयो भने के भयो त? लेप्टोकर्टिक भयो। ल निकाल्नु, अहिले निकाल्नु, खाली छ भने मजाले पढ्ने, निकाल्नु। ल अब मोमेन्टहरू पढाउँछु है। आज क्लास चाहिँ हुन्न होला है, मैले आज भ्याउँदिनँ होला। अब मेसेज गरेर हैरान हुन्छ त्यो ग्रुपमा पनि, के गर्ने अब। अब यो भिडियो रेकर्ड हालिदिन्छु। ल आज प्र्याक्टिस। अब मोमेन्टहरू पढाउँछु। मोमेन्ट अलिक लामो छ। अब मोमेन्ट सोमेन्ट सबै स्क्युनेस कर्टोसिस निकाल्नेवाला क्वेसन छ, पछि गराउँछु। आज साँझ क्लास हुन्न है।
सर हिजो पनि हाल्नु।
भोलि बिहान हुन्छ कि हुँदैन?